मैले क्यारी सम्झाम तिमी मान्छे कस्तो, दिदी दिदी भन्दा भन्दै स्वास्नी छोड्लाउ जस्तो।
हे किन भन्छौ दमाई तिमीले, किन भन्छौ कामी, किन भन्छौ दमाई तिमीले, किन भन्छौ कामी, जो जो जहाँ जे भए नि नेपाली हो हामी। माझी दाई पोखरा फेवा तालको, लम्माया साँच्चैको नलम्भो ख्याल ख्यालैको।
रिङरिङै कपाल ओठमाथि जुम्मा झोसीलै गिरो झैँ, कपाल काटेसी मेरो सानेनी देखियो हिरो झैँ। रिङरिङै कपाल ओठमा।
त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सेरोपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको।
प्यारो भाइ, बिहे गरेर पराई घरमा गए पनि, सम्पर्क गर्न नपाए पनि तिम्रो दिदीले तिमीलाई कहिल्यै भुलेको छैन। बाबु सन्चै त छौ नि? अहिले त आमाले छोडेर गएपछि एक्लै भएको छौ। बाबु म पनि टाढा छु, चाहेर पनि तिमीलाई भेट्न सक्दिनँ। तिम्रो भेनाले पनि सधैँ मलाई हेला मात्रै गर्छन्, घरबाट पनि सबै पराई जस्तै छन्। बाबु अब त म मर्छु कि बाँच्छु कुनै ठेगान छैन। घर खान साह्रै गाह्रो छ बाबु, तिमीले आफ्नो ख्याल गर है। टाढा भए पनि माया नमार ल। उही तिमीलाई माया गर्ने तिम्रो दिदी टिका।
तिमीलाई रुन दिन्न कहिल्यै पनि हँसाइराखौला, जे गरे नि सधैँ तिम्रै हात समाइराखौला।
खाली जवान तिम्रै भन्थ्यौ, तिम्रै भन्थ्यौ पैसा, आखिरीमा चाहिएको रहेछ पैसै पैसा। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बेइमानीले।
रिङरिङै कपाल ओठमाथि जुम्मा झोसीलै गिरो झैँ, कपाल काटेसी मेरो सानेनी देखियो हिरो झैँ। रिङरिङै कपाल।
के भयो?
म कोही कोहीसँग बोलेको छैन।
म पनि कोही कोहीसँग बोलेको छैन।
केटीको मन त कमलो भन्थे, फुलको थुङ्गो झैँ साइला, फुलको थुङ्गो झैँ, यसको मन मात्रै देउताले पनि हाले ढुङ्गो झैँ साइला।